अलि उठाउ दिदी, रुन नदेऊ।
उठ, उठ, उठ। उठ। उठ, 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 उठ।
उठाउ। नरो नानी।
उठ, उठ। चिन्यौ आमा? हँ? चिन्यौ?
अब त चिनेँ मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि के कस्तो छ?
कति वर्ष भयो त हराएको त?
कति भयो, कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
दिदी।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले? मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ। हो नि है?
हो, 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 हो।
अब बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
हो।
भगवान्ले मभन्दा बुढा भए तापनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्छ गरिरहेको छु आज। म मरे पनि मेरो छोराछोरी जम्मा भयो। मलाई राम्रो भयो। भगवान्ले मलाई भेटाइदियो। आया। भगवान्ले जुराइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो। ननिको हुन्छु कि त। यसको नाम
कता हुनुहुन्छ?
के भयो? धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
अब आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
दसैँभन्दा अगाडि आइपुग्नु।
मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए।
बस्ने गरेर आउँछु।
दशैं मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु। अरू कुरो मलाई के चाहियो र? केही पनि चाहिँदैन।
आमालाई बाउलाई राम्रोसँग हेर्नु है।